भाइ बहिनीहरू, सामाजिक विषयको यस कक्षामा यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो सामाजिक विषयलाई सुरुवात गर्नुभन्दा अथवा हामीले आजको पाठलाई सुरु गर्नुभन्दा पहिला म थोरै गृह कार्यतिर गएँ। यहाँहरू सबैले गृह कार्य बनाउनु भएको छ। हाम्रो हिजोको पाठ दोस्रो धन युद्धपछि भएका सामाजिक तथा आर्थिक प्रभाव सबैको पुरा भएको छ। मलाई धेरै खुसी लागेको छ। र त्यसै गरी हाम्रो सिर्जनात्मक कार्य प्रस्तुत गर्ने कार्यक्रम यो निरन्तर छ। हामी 9 कक्षादेखि नै यसलाई चाहिँ चलाउँदै आइरहेका छौँ। हामी कहिले चाहिँ शुक्रबार कार्यक्रममा हाजिरी जवाब प्रतियोगिता गर्छौँ, कहिले ड्रामा गर्छौँ, अभिनय गर्छौँ, हैन? अनि कहिले चाहिँ हामी संवाद गर्छौँ, पत्रकार बनेर चाहिँ विभिन्न कुराहरूको सामाजिक विषयहरूमा चाहिँ हामी संवाद गर्ने गर्दछौँ। कहिलेकाहीँ त हामी समाचार पनि भन्छौँ नि, हैन? समाचारदाता पनि भन्छौँ, अनि साहित्यकार पनि भन्छौँ हामी। कहिलेकाहीँ निबन्ध पनि लेख्छौँ, कविता पनि लेख्छौँ, हैन? यी विभिन्न विधाहरूमा हामीले आफ्नो सिर्जना प्रस्तुत गर्दै आएका छौँ। र आजको कक्षामा पनि हाम्रो 6 जना भाइ बहिनीहरू यो सिर्जनात्मक कार्यमा संलग्न हुनुभएको छ। त्यसमा सुलभ सिलवाल, दीपचन्द सिलवाल, अभ्यास लोहनी, दिलीप चौहान, आयुष गले, अनिता विसुनके भाइ बहिनीहरूको आजको चाहिँ प्रस्तुति रहनेछ। उहाँले के के तपाईँहरूलाई पस्किँदै हुनुहुनेछ त्यो हामी एकैछिनपछि अवलोकन गर्नेछौँ र उहाँहरूको प्रस्तुतिबाट त्यो हामीले थाहा पाउनेछौँ। त्यसै गरी आज प्रश्नकर्तामा आफूलाई नबुझेका प्रश्नहरू अथवा आफूलाई नआएका प्रश्नहरू दुईजनाले राख्नु भएको छ। यो सलिन गोपाली र सरिस्मा सुनार दुईजना भाइ बहिनीहरूले मलाई यो प्रश्नको उत्तर आएन सर, कसरी लेख्ने भनेर चाहिँ यो जिज्ञासा राख्ने कोसिस गर्नुभएको छ। र यी सबै प्रस्तुतकर्ता भाइ बहिनीहरू, प्रश्नकर्ता भाइ बहिनीहरू, गृह कार्य गर्ने सबै भाइ बहिनीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यहाँ मैले नयाँ नयाँ कुरो देखिरहेको छु। आजको यो आफ्नो प्रस्तुति के हो भन्ने कुरा यहाँ छोपिएर राखिएको छ। हामी कसैलाई पनि थाहा छैन, एउटा सरप्राइज जस्तो आएको छ हामीलाई, होइन? र आजको यो कार्यक्रमको प्रस्तुति, यो प्रस्तुति कार्यक्रममा प्रस्तुतकर्ता सुलभ सिलवालले ल्याएको सामग्रीलाई यो झन्डोत्तोलन गरेर यसलाई सम्प्रेषण गर्नका लागि अनुमति दिनको लागि मैले कक्षाका मनिटर अभ्यास लोहनी भाइलाई यहाँ अगाडि अभ्यास लोहनी हाम्रो कक्षाको मनिटर हुनुहुन्छ। उहाँले यो के रहेछ यसलाई चाहिँ झन्डोत्तोलन गरेर यो तपाईँहरूका सामु देखाउनुहुनेछ र सुलभ सिलवालले त्यसको प्रस्तुति गर्नुहुनेछ है त। ल सुरु। ल ल अब यो के वस्तु हो, यो सामग्रीको चाहिँ जुन झन्डोत्तोलन भएको छ त्यो हाम्रो मनिटरबाट उहाँले झन्डोत्तोलन गरेर यो सामग्री तपाईँहरूलाई प्रदर्शन गरिसक्नु भएको छ। के रहेछ यो? हाइड्रोलिक लिफ्ट भनेको छ, हाइड्रोलिक लिफ्ट, हैन? अनि अब यसका बारेमा प्रस्तुत गर्नुहुनेछ भाइ सुलभले। त्योभन्दा पहिला म मनिटरलाई आफ्नो यथास्थानमा आसन ग्रहणको लागि मैले अब 6 जना छौँ, पालो नपुग्न सक्छ। आफ्नो आफ्नो प्रस्तुति छिटो छिटो प्रस्तुत गर्नु होला। त्यो प्रस्तुति छिटो हुँदाखेरि फेरि नबुझिने हुनु हुँदैन है, प्रश्नसँग सबैले बुझ्ने तर छिटो छरितो तरिकाले प्रस्तुत गर्नु होला। धन्यवाद। र सुलभ भाइ अगाडि जानुहोस्।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई र हामीलाई सामाजिक अध्ययन गराउने शिक्षक जोशी सरलाई मेरो तर्फबाट नमस्कार।
धन्यवाद सर।
आज मिति 2077 पुस 1 गते हाम्रो सृजनात्मक क्लासमा मैले आफूले सृजित निर्मित निर्माण गरेर ल्याएको एउटा वस्तु ल्याएको छु। हाम्रो सामाजिक विषयको पाठ्यक्रममा यो नपर्ने भए तापनि हामीले यसलाई सामान्य जीवनमा र यसलाई हामीले विज्ञानमा पनि हामीले यसलाई पढिसकेका छौँ। र मैले आज हाइड्रोलिक लिफ्ट बनाएर ल्याएको छु। हाइड्रोलिक लिफ्टले पास्कल लको सिद्धान्तमा आधारित भएर यसले काम गर्छ। हामीले जब यसमा फोर्स एप्लाई गर्छौँ, यसले फोर्स मल्टिप्लाई गरेर यसले वेटलाई लिफ्ट गर्न प्रयोगमा लिन्छ। जस्तै हाम्रो
सरले लानु भइसक्यो, सरले लानु भइसक्यो अरे, लानु भयो, टाढो गर्ने है।
सरले लगिसक्नु भएको छ।
सरले गरिहाल्नु।
मैले हाइड्रोलिक लिफ्ट बनाएर ल्याएको छु। यो हाइड्रोलिक लिफ्ट चाहिँ पास्कल लको सिद्धान्तमा आधारित भएर यसले काम गर्छ र यसमा हामीले फोर्स एप्लाई गरेको त्यो फोर्सलाई मल्टिप्लाई गरेर यसले वेट लिफ्ट गर्न काम गरिन्छ। जस्तै यसलाई हामीले गाडी बनाउने ग्यारेजमा यसलाई गाडीहरूलाई लिफ्ट गरेर धुने काम गरिन्छ र यसलाई बनाउने काम पनि गरिन्छ। अनि ठुल्ठुलो भवनको निर्माण गर्दाखेरि एउटा तलबाट अर्को तलमा सामान पठाउनको लागि पनि यसको युज गरिन्छ। र यसले कसरी काम गर्छ भनेर म यसलाई डेमोमा देखाउँछु है त। यो चाहिँ सामान्य कार भयो होइन, यो कार चाहिँ टक्क लाएर अब टिटिट गर्दै होइन पुरा जाँदैछ पुरा वर्कसपमा कार। अनि त्यसपछि यसलाई चाहिँ यसमा हालिन्छ। टक्क यो हालेपछि चाहिँ यसले अब टक्क लाएर यसलाई चाहिँ अब हेर्नु है, यो लिफ्ट हुन्छ है। मैले जब यसलाई तान्छु यो चाहिँ आफ्नो सुटमा जान्छ अनि फेरि यो काम सकिसकेपछि फेरि यसलाई धकाल्यो भने फेरि यो तल झर्छ। त्यसरी नै यो माथि तल गइरहन्छ। अनि मैले यसलाई बनाउनको लागि चाहिँ दुईटा प्लाइवुडको टुक्रा लिएँ र अनि दुईटा लिस्टीको टुक्रा अनि चारवटा सिरिन्ज अनि एउटा सलाइन पाइप। हाम्रो यसमा मेन कुरो चाहिँ के हो भने हामीले सलाइन पाइपलाई जब सिरिन्जमा हाल्छौँ नि तब चाहिँ यो हावा लिक नहुने गरी यो टाइट हुनुपर्छ, तब चाहिँ अनि यसले प्रेसरमा काम गर्छ। यसरी हेर्नुहोस्, यसरी काम गर्छ। र म यति भन्दै बिदा हुन चाहन्छु। अन्त्यमा चाहिँ के भन्छु भने मलाई यस्तो महत्त्वपूर्ण समय दिनुभएकोमा जोशी सरलाई र मेरो साथीहरूलाई मलाई यत्रा बेर सुनिदिनु भएकोमा धन्यवाद भन्दै फेरि आउने बाचा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामी पनि हाम्रो वैज्ञानिक सुलभ सिलवालबाट यस्ता किसिमका चाहिँ सिर्जनाहरू अरू अरू पनि आउनेछन्। अस्तिको कक्षामा हामीले सिस्मोग्राफ को चाहिँ डेमो देखाउनु भयो। आजको कक्षामा हुन त यो विज्ञानसँग सम्बन्धित भए पनि यो हामीले सामाजिकमा यसलाई चाहिँ प्रस्तुत गर्ने मौका पाएका छौँ। सामाजिककै कुराहरू पनि उहाँले प्रस्तुत गरिरहनु भएको छ। विज्ञानका कुराहरू जोसुकै कुरा भए पनि आफूभित्र भएको क्षमतालाई यहाँहरूका समक्ष राख्दै आउनुभएको छ र नयाँ नयाँ कुराहरूको चाहिँ हामी फेरि अपेक्षा पनि गर्दछौँ र यसका लागि सुलभ सिलवाल भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब त्यसपछि प्रस्तुत गर्ने पालो छ दिप्सन सिलवालको। दिप्सन सिलवालको प्रस्तुति के रहेको छ?
संविधान नेपालमा जारी भएका
नेपालमा जारी भएका संविधानहरू।
योमा त यस्तोमा आउँछ नि, यस्तो यस्तो है।
नेपालमा जारी भएका संविधानहरू कहिले कहिले जारी भए र तिनीहरूलाई चाहिँ हामीले के के भन्ने गरेका थियौँ भन्ने कुराहरूलाई यो समय रेखामा उल्लेख गरिएको छ र यसलाई चाहिँ प्रस्तुति गर्नको लागि मैले दिप्सन सिलवाल भाइलाई फेरि पनि अनुरोध गरेँ।
यहाँ रहनुभएका मेरा साथीहरू तथा हामीलाई सामाजिक अध्यापन गराउन हाम्रो जयराम जोशी सरलाई
धन्यवाद।
आज मैले नेपालमा जारी भएका संविधानहरूको मिति र तिनीहरूलाई हामीले के भन्थ्यौँ भनेर मैले लेखेर समय रेखामा लेखेर ल्याएको छु।
के भन्थ्यौँ भन्ने कुरामा थोरै हामी त्यसलाई अलमल चाहिँ नपरौँ। जस्तो कुनैलाई हामीले अन्तरिम भनेका छौँ, कुनैलाई चाहिँ हामीले नेपालको संविधान मात्रै भनेका छौँ, हैन? त कुन कुन बेला संविधानलाई के के भनेर हामीले ती संविधानहरू निर्माण गर्यौँ र लागू गर्यौँ भन्ने कुराहरू हो। यसमा चाहिँ अरू अलमल छैन। ल अगाडि जानु।
हामीले 2004 वैशाख 1 गते बनेको संविधानलाई हामीले नेपाल सरकार वैधानिक कानुन भनेका थियौँ।
हो, नेपाल सरकार एकदम ठिक हो। 2004 सालदेखि हालसम्म कतिवटा संविधानहरू बने, कहिले कहिले बने, तिनीहरूलाई के के नाम दिएको थियो त भन्ने कुराको लागि पहिलो बन्यो चाहिँ 2004 सालमा।
सातवटा 4 साल।
त्यसको नाम के रहेछ? नेपाल सरकार वैधानिक कानुन। कहिले लागू भएको रहेछ? वैशाख 1 गते, 2004 साल वैशाख 1 गते, है त। अगाडि जानुहोस्।
अनि विक्रम सम्वत 2007 साल चैत्र 29 गते नेपालमा भएको संविधानको नाम चाहिँ नेपालको अन्तरिम शासन विधान भन्ने रहेको थियो।
नेपालको अन्तरिम शासन विधान। यो शासन लेख्दाखेरि यसलाई चाहिँ मोटो लेख्नुपर्छ है, बिर्सिनु हुँदैन, हामीले अल्छी गर्न पनि हुँदैन, शुद्धाशुद्धिमा पनि ख्याल गर्नुपर्छ। हुन त सामाजिकमा शुद्धाशुद्धिमा त्यति धेरै वास्ता त गरिँदैन, तर पनि हामीले यही बानी पऱ्यो भने त नेपालीमा घाटा लाग्छ नि त हामीलाई, होइन? त्यसैले यसलाई चाहिँ अलिक मोटो स बनाउने, होइन? ल ठिक छ,
विक्रम सम्वत 2015 फागुन 1 गते भएको संविधान नेपालको अधिराज्य संविधान हो। 2019 साल पौष 1 गते नेपालको संविधान भन्ने भएको थियो। 2047 साल कार्तिक 23 गते नेपालको अधिराज्य संविधान बनेको थियो। 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान भएको थियो। अनि अहिले हाम्रो अहिलेको संविधान 2072 साल असोज 3 गते नेपालको संविधान भन्ने नै बिताएको छ।
बिताएको छ। धन्यवाद किसान सिलवाललाई। अब त्यसपछि पालो छ अभ्यास लोहनीको।
तिनवटा तिनवटा।
धेरै रहेछ अभ्यासको।
पुरै भयो। के हो त्यो?
ल अब प्रस्तुत गर्ने पालो छ अभ्यास लोहनी भाइको।
यहाँ उपस्थित सम्पूर्ण मेरा साथीहरू र हामीलाई सामाजिक विषय अध्यापन गराउनु हुने गुरुलाई म अभ्यास लोहनीको तर्फबाट हार्दिक नमन।
धन्यवाद, हाम्रो पनि नमस्कार छ।
आज चाहिँ मैले युरोप महादेशको नक्साङ्कन एउटा चार्ट पेपरमा उतारेर ल्याएको छु। अहिले कक्षा 9को हाम्रो पाठ्यक्रममा यो समावेश नभए तापनि हामीले यसलाई कक्षा 9 पहिले पढिसकेका छौँ।
सुन बाहिर छेउमा यहाँ जान।
हामीले यसको बारेमा जान्नु आवश्यक छ। हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मैले मुख्य लेक, मुख्य तालहरू, मुख्य हिमालहरू यहाँ नक्साङ्कन गरेको छु।
बस्न बस्नु यहाँ बस्न।
हाम्रो युरोप महादेशमा यहाँ रसियामा ओनेगा ताल, युरल हिमाल पर्दछ भने यहाँ तल रसियाकै यहाँ तल अल्रस हिमाल पर्दछ। यहाँ मैले विभिन्न देशहरू जस्तै पोल्यान्ड, बेलारुस, हङ्गेरी जस्ता देशहरू भरेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्नुहुन्छ जस्तै Iceland, Norway, Sweden, Finland, Denmark, युके, फ्रान्स, जर्मनी, यहाँ मुख्य मुख्य देशहरूको मैले यहाँ राजधानी पनि भरेको छु, जस्तै माल्डोभाको सर्बी, स्विजरल्यान्डको बन, फ्रान्सको निस, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीहरूले यो अहिले कक्षा 10 पाठ्यक्रममा समावेश नभए तापनि यो जान्नु जरुरी छ। हामीले विगतमा सिकेका कुराहरूले पछि भविष्यमा गएर सदुपयोग गर्न सक्नुपर्छ। धन्यवाद।
धन्यवाद। यो हामीले गत वर्षको चाहिँ पढेको कुराहरू बिर्सिनु हुँदैन भन्ने पुनर्स्मरणको लागि पनि यो आएको छ। यसका लागि फेरि पनि अभ्यास लोहनी भाइलाई धेरै धेरै धन्यवाद। अर्को उहाँको अर्को प्रस्तुति पनि छ। अर्को प्रस्तुति प्रथम विश्वयुद्धका कारण जुन हिजोको पाठको हाम्रो चाहिँ विषयवस्तु थियो त्यसको पुनरावृत्तिका लागि अभ्यास भाइले एउटा राम्रो मेहनत गरेर यो पियर डेकको चाहिँ प्रयोग गरेर यो नासपाती जुन देखिरहनु भएको छ यो पियर डेक भन्छ यसलाई, के अरे हामीले स्लाइडहरू बनाउँदाखेरि यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। अनलाइन कक्षामा यो प्रयोग हुन्छ पियर डेक। पियर डेकबारे अभ्यास भाइलाई राम्रो जानकारी रहेछ। र अब यो पियर डेकका माध्यमबाट यो एउटा पियर डेक हामीले डिजिटल्ली रूपमा हामीले अनलाइन कक्षामा प्रस्तुत गर्थ्यौँ, त्यसैको चाहिँ डेमो यहाँ चाहिँ आएको छ र यसको लागि अभ्यास भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र के के गर्नुभएको छ प्रस्तुत गर्नुहोस्।
मैले चाहिँ यहाँ प्रथम विश्वका कारणहरू पनि चार्ट पेपरमा उतारेर ल्याएको छु, जस्तै प्रथम विश्वयुद्धका कारणहरू उपनिवेशवाद र साम्राज्यवाद, समाचार पत्रहरूद्वारा झुटो समाचार प्रसारण, बाल्कन प्रायद्वीपको तनाव, बोस्निया र हर्जगोभिनाको विद्रोही भावना, तत्कालीन कारण जस अन्तर्गत साराजेभो हत्याकाण्ड पर्दछ, जसमा चाहिँ अस्ट्रियाको राजकुमार र उनको पत्नीको हत्या गरिएको थियो, युरोपेली राष्ट्रहरूको गुटबन्दी, उग्र राष्ट्रवाद र सैन्यवाद।
धन्यवाद। यी चाहिँ के थिए त? प्रथम विश्वयुद्धका कारणहरू थिए।
हजुर।
धन्यवाद। हामी अभ्यास लोहनी भाइलाई दुईटा प्रस्तुति, एउटा चाहिँ पुनर्स्मरण, पहिलाको स्मरण हैन, अनि अर्को चाहिँ पाठसँग सम्बन्धित, यो पनि पुनर्स्मरण नै। हिजोको पाठ हामीले कतिको सम्झ्यौँ त, हामी कति बिर्स्यौँ भन्ने कुरालाई पुनर्स्मरण गराउनु भएको छ। यसका लागि फेरि पनि धन्यवाद। अब अर्को प्रस्तुतिका लागि म बोलाउन गइरहेको छु दिलीप चौहान। दिलीप चौहान।